हजुरहरूलाई मेरो तर्फबाट जय मसीह। म 2 इतिहास 7:14 बाट म सुरुवात गर्नेछु। यदि मेरो आफ्ना नाउँ दिएको मेरा प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु। स्वर्गबाट तिनीहरूका प्रार्थना सुन्नेछु। नम्र भएर मलाई प्रार्थना गर्यो भने म तिनीहरूको पाप क्षमा गर्नेछु, तिनीहरूको प्रार्थना म सुन्नेछ, तिनीहरूको देशलाई म स्वास्थ्य बनाउनेछु। तिनीहरूको देशलाई म स्वास्थ्य बनाउनेछु। आज मानिसले परमेश्वरपट्टि फर्केका छैनन्, परमेश्वरलाई बुझेका छैनन्, कतिपयले परमेश्वरलाई ग्रहण गरेका छैनन्, कतिपय त क्रिस्चियन भएर परमेश्वरलाई चिनेका छन्, चिनेका छौँ, कतिपय प्रियहरूले चिन्न सकेका छैनन्। चिन्नलाई नितान्त आवश्यक परेको छ। अनि यो अहिले यो पृथ्वीमा पाप छ, मानिसले पापै पाप गरिराखेका छन्, परमेश्वरलाई चिनेका छैनन्, परमेश्वरलाई बुझेका छैनन्, परमेश्वरलाई खोजेका छैनन्। त्यसो हुँदाखेरि पृथ्वी पापले भरिएर पापले व्याप्त भएको संसार छ। यसर्थ आज यो पृथ्वीमा भएका जति परमेश्वरका सृष्टि भएका मानिस जातिहरूले परमेश्वरलाई चिन्नु नितान्त आवश्यक छ। आमेन। नितान्त आवश्यक, परमेश्वरलाई चिन्नुलाई बहुत जरुरत छ। मानिस यो पृथ्वीमा पापमा छन्, परमेश्वरलाई चिनेका छैनन्, परमेश्वरलाई खोजेका छैनन्। यहाँ मत्ती 11:28, 29, 30 म वाचन गर्न आएका छु। हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। हे बोझले दाबिएको, बोझले दाबिएको, पापले दाबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। मेरा जुवा आफूमाथि ल्याऊ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ। मतिर फर्क, बोझले दाबिएका, रीतिविधिले दाबिएका, कर्म धर्म गर्दा गर्दा थाक्यौ न, कर्म धर्म गर्दा गर्दा थाकेका, बोझले दाबिएका, तीर्थधाम पूजा पुराण कति गरे होला, तर तिमीहरूको आत्माले शान्ति पाएको छैन। शान्तिका परमेश्वर प्रभु परमेश्वर सर्वशक्तिमान येशू मात्र हुनुहुन्छ, सारा सृष्टिका ज्येष्ठ, सारा सृष्टिका मालिक। उहाँ भन्दै हुनुहुन्छ, म कहाँ हो हे बोझले दाबिएका हो, रीतिविधिले दाबिएका हो, तीर्थधाम गर्दा गर्दा, चिन्ता धन्दा गर्दा गर्दा, चिन्ता लाउँदा लाउँदा, पुराण लाउँदा लाउँदा थाक्यौ न, आओ, हालेलुया, आओ, मेरो जुवा तिमीहरू आफै ल्याऊ। कति सजिलो छ, कति आनन्द। तिम्रो आत्माले शान्ति पाऊ। तिम्रो आत्मा जति तीर्थधाम पूजापाठ तीर्थ पुराण लाउँदा तिमीहरूको आत्मा कहिले शान्ति पाएको छैन। अहिले पुराण लायो, अलिक दिनमा लाउनु पर्छ। अहिले चिन्ता राख्यो, भरे राख्नुपर्छ। अहिले तीर्थ गर्छौ, भोलि पनि गर्नुपर्छ। कहिले गर्दा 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 आत्मा थाकेको छ तिमीहरूको। तर परमेश्वरमा युग युग सदा सदा परमेश्वरले शान्ति दिनुहुन्छ। आत्मा विश्राम चाहिँ हामी परमेश्वर, हाम्रो आत्मा विश्राम गर्ने ठाउँ जिउँदो येशूमा छ। उहाँमा हामी शान्ति आनन्द पाउनेछौँ। र उहाँ भनेको छ, परमप्रभु परमेश्वर मेरो नाउँ दिएको प्रजाले नम्र भएर मतिर फर्कन्छ भने म तिमीहरूको आत्मामा स्वास्थ्य बनाइदिन्छु, तिनीहरूको आत्मालाई निको पारिदिन्छु। आज मानिस संसारमा पापमा डुबिराखेको छ, कष्टमा डुबेको छ, लडाइँमा डुबेको छ, झगडामा डुबेको छ, लोभमा डुबेको छ। मानिस कष्टमा पृथ्वीमा बाँचेका छन्, शान्तिका परमेश्वरलाई चिनेका छैनन्। शान्तिका परमेश्वर, आफ्नो सृष्टिकर्ता, आफ्नो सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई तिनीहरूले खोजेका छैनन्, पुजेका छैनन्, बुझेका छैनन्। यशैयाको पुस्तक भनेको छ, परमप्रभुको मुठामा खोजेर पढ, त्यहाँ एउटै पनि हराउने छैन। खोजेर पढ भन्नुको मतलब त तपाईँहरूले बुझ्नुभयो, खोजेर पढ्ने, एउटै पनि हराएको छैन भन्नुको मतलब के हो? परमेश्वरको वचन सत्य छ भन्ने खोजेको हराएको त होइन, परमेश्वरको वचन सत्य छ। तर परमेश्वरले मानिसले बुझेका छैन, खोजेका छैन। बुझेर पढ्नुपर्छ, खोजेर पढ्नुपर्छ। बाइबलमा खोजेर पढ्नु, परमेश्वरको वचनलाई खोजेर पढ, बुझेर पढ। यहाँ सत्य कुरो लेखिएको छ, कुनै कुरो हराउने छैन, कुनै कुरो बिलाउने, सत्य कुरो छ। सारा सृष्टिका परमेश्वरको वचन यहाँ लेखिएका छन्। हालेलुया, परमेश्वरलाई महिमा होस्। र उहाँ योना 1 अध्यायको मैले नाउँ दिएको प्रजाले मलाई खोजेका छैनन्, मतिर फर्केका छैनन्। तिनीहरू मतिर फर्केर मलाई प्रार्थना गरेको भए म सुन्ने म छु, तर मतिर फर्केका छैनन्। अनि प्रभु येशूले भन्नुभयो कि आफ्नै सृष्टिकर्ता, सृष्टि गरिएका मानिस कहाँ म आएँ, तर संसारले मलाई चिनेन। भड्किराखेका छन् एकातिर, कता चिन्नु र? परमेश्वरतिर तिनीहरूको हृदय विचार भावनाहरू केन्द्रित छैन। आज प्रभु येशूप्रति यो हृदय शुद्ध राखेर केन्द्रित गरेर परमेश्वरलाई प्रार्थना गर्ने मान्छे अब बाँच्नेछ। अब अन्तका दिन आइसक्यो, अन्तको दिन आइसक्यो, अन्तको दिनमा खतम हुने दिन आयो। अहिले लडाइँ छ, झगडा छ, एक्सिडेन्ट परिराखेको छ, आगोले नाश भएका छन्, तरवारले नाश भइराखेका छन्, पानीले नाश भइरहेका छन्, खोला नदीले नाश भएका छन्, धेरै धेरै गगनचुम्बीहरू दरबारहरू जलेका छन्, गोली चलेको छन्, आगो चलेको छन्, पानी चलेको छ, तरवार चलेको छन्। मानिस यो पृथ्वीलाई अशुद्ध बनाएर पृथ्वीमा भार भएर पृथ्वी आज रोगाएको छ, पृथ्वीमा कष्ट छ। र यो वचन अनुरूप वचनमा होसियारी भएर आज सबै परमेश्वरको सृष्टि भएका हरेक प्राणीले, हामी क्रिस्चियनले मात्रै नभएर सारा मित्रहरूले पनि सुन्नुपर्ने नितान्त आवश्यक छ। आज सुन्नुहोस्, यो वचन आज गहन छन्, मिठा छन्, बुझेर पढ्नुहोस्, सुनेर बुझ्नुहोस्। प्रार्थना गर्नलाई परमेश्वरमा तपाईँहरूको मन फर्काउनुहोस् प्रिय। यो मेरो मैले बोलेको परमेश्वरको पवित्र वचन सुन्नुहोस्, याद गर्नुहोस्, बुझ्नुहोस्, परमेश्वरपट्टि फर्किनुहोस्, प्रार्थना गर्नुहोस्। यही मेरो बिन्ती प्रार्थना परमेश्वरको वचन म यहाँ राख्दछु, हजुरहरूले बुझ्नुहोस्। धन्यवाद छ परमेश्वरलाई, धन्यवाद छ। फेरि पनि जय मसीह गर्छु म।